को बावजुद हाम्रो यस पोजिसनमा आइपुगेको छ। त्यो बेलाको कुरा चाहिँ त बेग्लै रह्यो, तर जे होस् यसले त्यो उतार चढावपछि पनि विभिन्न चरण पार गरेर वितरण योग्य नाफा नै 113 करोड कमाउन सकेको, त्यसमा चाहिँ म खुसी नै छु। 100 करोड एउटा आरोप के पनि एउटा छ भनेदेखि हाम्रो बजारमा एनसिसी बैंकप्रति प्रयोगै प्रयोगको रूपमा एनसिसी बैंक अहिले खडा छ। प्रयोगको रूपमा, परीक्षणकालको रूपमा, जस्तै भनौँ न, राष्ट्र बैंकले पनि प्रयोग गरेर हेऱ्यो, कुहिएको आलु पनि मिसाएर हेरौँ न के हुँदो रहेछ भनेर, त्यो पनि प्रयोगै हो, कस्तो परिणाम हुँदो रहेछ भनेर प्रयोग गर्यो। त्यो पनि एनसिसी बैंकले जसो तसो पचाएर अहिले चाहिँ 113 करोड वितरण योग्य नाफा नै कमाउनु, त्यो प्रयोग एउटा भयो। अर्को प्रयोग भनेको चुनाव टार्दै जाँदाखेरि के कस्तो हुँदो रहेछ, त्यो पनि एउटा प्रयोगकै रूपमा अहिले यो एनसिसी बैंकलाई आइपरेको छ। अनि अर्को प्रयोगको रूपमा म्याद सकिएका सञ्चालकहरूले कमसेकम 10 वर्षसम्मलाई बढाउनै नपर्ने गरिकन भत्ता प्रयोग गरेर हेरियो, ताकि 10 वर्षसम्म आनन्दसँग बस्न पाउँ। त्यो अलिकति असन्तुष्टको विषय यहाँ उठेको पनि छ र त्यो चाहिँ अलि अस्वाभाविक भएको हुनाले 20%मा बढाउने सीमित राखौँ कि भन्ने सुझाव आएको छ। त्यसमा मेरो पनि समर्थन रहनेछ। अनि अर्को एउटा आरोप के छ भनेदेखि अर्को प्रयोगको रूपमा गरेको आरोपमा बैंकको तर्फबाट मर्ज एन्ड एक्विजिसन बारे व्यक्ति विशेष प्रयोग गरेर हेरेको, त्यसरी हेर्दाखेरि कस्तो चाहिँ ब्याकग्राउन्ड आउँदो रहेछ, कस्तो चाहिँ प्रतिक्रिया आउँदो रहेछ। राम्रै प्रतिक्रिया आयो भनेदेखि जाउँला, होइन नराम्रो प्रतिक्रिया आयो भनेदेखि हाम्रो चाहिँ होइन यो कोही व्यक्ति विशेषले उहाँले बोल्नुभयो भनेर पन्छिदिउँला भनेर व्यक्ति विशेषलाई प्रयोग गरेर उहाँले हेर्नुभयो। त्यो पनि बजारमा आरोप छ। अब त्यो अनुसारको चाहिँ त्यो प्रयोगलाई चाहिँ अहिले प्रतिक्रियामा अध्यक्षज्यूले त्यसमा चाहिँ प्रतिक्रिया दिनु नै हुनेछ भन्ने विश्वास लागेको छ। अर्को एउटा प्रयोग चाहिँ कस्तो भने प्रयोगै प्रयोग मध्ये यो पनि एउटा प्रयोग। अब राष्ट्र बैंकको नर्म्स के छ भनेदेखि आफ्नै प्रकृतिसँग मिल्ने लगानीसँग जोडिएकोहरूसँग मर्ज गर्नुहोस् न तपाईँहरू भनेर भन्दा भन्दै पनि त्यो प्रयोग गरेर हेर्नु। एनसिसी बैंकले एनबी बैंकसँग कुराकानी गरेर हेरिसकेको कुरा नमिलेको अवस्था वा कुरा हुँदैछ भन्ने अवस्था कतै पनि जाहेर हुन बाँकी रहेको, त्यो पनि प्रयोगै भयो। त्यसै कारणले अब यो प्रयोगको प्रयोगकै रूपमा एनसिसीले प्रयोग हुने मौका चाहिँ पायो, त्यसमा सकारात्मक रूपमै जाओस् भन्ने मैले पनि आशा गरेको छु। अनि एउटा सुझावको रूपमा मैले अर्को एउटा प्रयोग गरेको छु, यो चाहिँ भन्ने चाहिँ सुझाव राख्न चाहेको छु। यो सबै राम्रो हुँदै आएको छ, राम्रो ट्र्याकमा आएको छ, यो धन्यवादको पात्र नै हुनुहुन्छ एनसिसी बैंक व्यवस्थापन होस् या सञ्चालक समिति होस्। एउटा अहिले देखिएको प्रष्ट कमजोरी चाहिँ इन्टरनल अडिटर चाहिँ ज्यादै कमजोर देखियो है, असाध्यै कमजोर, रेकर्डमै अन्य अन्य बैंकको दाँजोमा सबभन्दा कमजोर रूपमा इन्टरनल अडिटर देखियो। किन भनेदेखि 34%ले नाफा बढाएर इन्टरनल अडिटरले देखाइदिएछ। हेर्नुहोस् त, भनेपछि 53 करोड 71 लाख जति नाफा छ त्यसको चाहिँ बढी नाफा देखाइदिएछ। यो चाहिँ चाकरी गर्ने हिसाबमा इन्टरनल अडिटरले त्यसरी प्रयोग गरेको देखियो। यो पनि प्रयोगभित्रै पर्न चाहिँ आखिर चाहिँ आयो। त्यसै कारणले इन्टरनल अडिटरलाई अलिकति सचेत गराएर आगामी दिनमा 0 पोइन्ट समथिङ मात्रै फरक हुने गरी निकाल्न सकेको भए यो बैंकको चाहिँ सक्षमता देखा पर्ने थियो भनेर म चाहिँ।
सुझाव दिँदै यसले गर्दै गरेको चाहिँ जुन प्रगति छ त्यसको लागि चाहिँ मलाई पनि विश्वास लागेको हुनाले आगामी वर्षमा यसले प्रगति गर्दै जानेछ भन्ने विश्वासका साथ म